विद्या भण्डारी राजनीतिमा आउने बाटो पूर्ण रूपले बन्द, अध्यक्ष केपी शर्मा ओलीले यस्तो विशेष खुलासा गरे। हो दर्शकबिन, प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमालेको राजनीतिमा आउने सम्भावना पूर्ण रूपमा बन्द भएको संकेत गरेका छन्। असार 14 गते पूर्व राष्ट्रपति भण्डारीले अब आफू पार्टीको सक्रिय राजनीतिमा आउने घोषणा गरेकी थिइन्। सोही कार्यक्रममा सहभागी ओली भने आफूलाई स्पेन जान हतारो भएका कारण भन्दै विद्याको भाषण सुन्न भ्याएनन् अथवा उनी विद्याको भाषण सुन्नका लागि कार्यक्रममा बसेनन्। अन्तिममा सम्बोधन गरेकी भण्डारीले राजनीतिमा आउने घोषणा गरेसँगै नेकपा एमाले भित्र अहिले विद्यालाई आउन दिने र आउन दिन नहुने दुई पक्षमा मत विभाजन छ। अहिले एमालेको पोलिट ब्युरो बैठक पनि जारी छ र बैठकमा पनि यो विषयमा छलफल भइरहेको छ। यसैबीच अध्यक्ष केपी शर्मा ओलीले भण्डारीको सदस्यता नवीकरण नै नभएको दावी गरेका छन्। असार 14 गते मदन भण्डारीको जन्मजयन्तीका दिन पूर्व राष्ट्रपति भण्डारीले एमालेको सदस्यता नवीकरण गरेर पार्टीको सक्रिय राजनीतिमा फर्किएको बताएकी थिइन्। तर शुक्रबारको पोलिट ब्युरो बैठकमा सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिँदै अध्यक्ष ओलीले भण्डारीको सदस्यता नवीकरण नै नभएको दावी गरेका हुन्। अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरणका विषयमा पार्टीले छलफल गरेर निर्णय लिने बताएका छन्। बैठकमा अध्यक्ष ओलीले सक्रिय राजनीतिमा नफर्कने विश्वासका साथ उनलाई दोस्रो पटक राष्ट्रपति बनाइएको बताएका थिए। बैठकमा अध्यक्ष ओलीले पार्टीभित्रको अराजकता रोक्नुपर्ने पनि बताएका छन्। पार्टीलाई ठूलो र सङ्गठित हमला भइरहेको छ। ओलीलाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने, यही बेला पार्टीभित्रबाट बवण्डर उठाउने कोसिस हुनु गलत हो। यो कुरा तत्काल रोक्नुपर्छ, नरोकिए पार्टीले रोक्छ। प्रधानमन्त्री ओलीले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउने कुरा आफूले पत्रिकाबाट थाहा पाएको र यो विषयमा छलफल हुने बताएका थिए। यसको मतलब अहिलेसम्म एमाले पार्टी सदस्यता नवीकरण गरेको छैन। विद्यापक्षीय नेताहरूको आरोप के छ भने संस्थापन पक्षका नेताहरूले विद्यालाई जसरी पनि रोक्नका लागि विभिन्न साम दाम दण्डभेदको प्रयोग गरिरहेको छ। त्यसै स्वरूप पार्टी सदस्यता नवीकरण नभएको बहाना भइरहेको छ, तर पार्टी सदस्यता नवीकरण भइसकेको छ। ओलीले स्पष्ट रूपमा दुई दुई पटक राष्ट्रपति भइसकेको व्यक्तिलाई पार्टीमा आउन दिन नहुने र आउन नहुने स्पष्ट रूपमा बताइसकेका छन्। पार्टीले दुई पटक राष्ट्रपति बनाइसकेको व्यक्तिलाई पार्टीको अध्यक्षतामा फेरि फर्काउन नहुने ओली पक्षका नेताहरूको अडान छ। सचिवालय बैठकले 70 वर्ष उमेर हद र तेस्रो कार्यकालको विषयमा पनि केपी शर्मा ओलीलाई आगामी कार्यकालका लागि सहज वातावरण बनाउने गरी विधान संशोधनको प्रक्रिया थालिसकेको छ।
मुलुकको भविष्यको महत्त्वपूर्ण आधार आजका बालबालिका, नवपुस्ता र युवाहरू नै भएकाले उनीहरूलाई आवश्यकता अनुसार गुणस्तरीय शिक्षा, रोजगारी र उद्यमशीलता प्रदान गर्नुपर्ने खाँचो छ। साथै विज्ञान र प्रविधिको विकासमा शैक्षिक संस्था र प्राज्ञिक निकायले विशेष ध्यान दिनु पर्दछ। विचार र व्यवहारको दूरी कम गर्ने, नारा र नतिजा बीचको अन्तर घटाउने अनि भविष्यप्रतिको जनताको विश्वास सुदृढ गर्ने अभियान कुनै सामान्य सुधार होइन, बरु यो त जबजलाई युगानुकूल कार्यान्वयन गर्ने गहन र ऐतिहासिक जिम्मेवारी हो। हाम्रा निकट छिमेकी मित्र राष्ट्रहरू भारत र चीनले अभूतपूर्व सामाजिक आर्थिक विकास गरिरहेका छन्। यो हाम्रा निम्ति खुसी र प्रेरणाको विषय हो। यी दुई मुलुकसँगको हाम्रो सुमधुर सम्बन्धलाई थप सुदृढ तुल्याएर पारस्परिक लाभलाई मध्यनजर गर्दै विकासका निम्ति साझेदारी गर्नु पर्दछ। अब आजको यस अवसरमा राजनीतिक सङ्घर्ष र अभियान सम्बन्धी मेरा केही व्यक्तिगत अनुभव, अनुभूति र प्रसङ्ग म यहाँ उल्लेख गर्न चाहन्छु। म विद्यालय तहमा अध्ययन गर्दादेखि नै नेपाली विद्यार्थी आन्दोलनको मूल प्रवाह अनेरास्ववियुको सम्पर्कमा रहेँ, त्यसमा सङ्गठित भएँ र 2035-36 को ऐतिहासिक विद्यार्थी आन्दोलनदेखि त विद्यार्थी राजनीतिमा मेरो सक्रियता झनै सघन हुँदै आयो। अनेरास्ववियुका विभिन्न कमिटीमा आबद्ध भएँ र क्याम्पसमा उच्च शिक्षा अध्ययन गर्ने क्रममा स्वतन्त्र विद्यार्थी युनियनमा निर्वाचित भएर विद्यार्थी हक हित र अधिकार प्राप्तिको अभियानमा म केन्द्रित भएँ। त्यसो त तत्कालीन नेकपा मालेको त्यसबेलाको नीति अन्तर्गत अगुवा विद्यार्थी नेता कार्यकर्तालाई पार्टीमा जोडेर लैजाने परिपाटीले मलाई पार्टी राजनीतिमा समेत जोडिसकेको थियो। अर्थात् मुलुकमा निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्था लादिएको बेलादेखि नै म सँगसँगै नै अनेरा सोभिउ र पार्टीको समेत कार्यकर्ताको रूपमा भूमिका निर्वाह गर्नुपर्ने परिवेशबाट अगाडि बढेको थिएँ। नेपाली जनताको अथक सङ्घर्षको बलमा 2046 सालमा प्राप्त भएको बहुदलीय राजनीतिक प्रणाली पछिको खुल्ला राजनीतिक वातावरणले व्यक्तिका जिम्मेवारी र भूमिका वहनका सन्दर्भमा बेग्लै परिस्थिति निर्माण भयो। मदनसँगको वैवाहिक जीवन, त्यसपछि उहाँसँगको सहयात्रा र नयाँ राजनीतिक परिवेशले मेरो दायित्व बेग्लै ढङ्गले अगाडि बढ्न खोजिरहेको थियो। उहाँको व्यस्त राजनीतिक जीवनलाई सहज बनाएर आफू पारिवारिक दायित्व अलिक बढी लिने कुरा परिस्थितिले माग गरेको थियो। तर उहाँको निधनपछि मेरो राजनीतिक यात्राले अर्कै मोड लियो। पार्टीले मलाई विभिन्न जिम्मेवारी दिने, संसदीय निर्वाचनमा उम्मेद्वार बनाउने निर्णय गरेपछि राजनीतिक क्षेत्रमा मेरो सक्रियता बढ्दै गयो। संसदीय मोर्चा र पार्टीको जिम्मेवारीसँगै वहन गर्नुपर्ने अवस्था सँगैसँगै वहन गर्नुपर्ने अवस्था सिर्जना भयो। नेकपा एमालेको उपाध्यक्षको जिम्मेवारी सम्हालिरहेकै परिवेशमा 2072 सालमा राष्ट्रपतिको लागि हुने निर्वाचनमा पार्टीले मलाई उम्मेद्वारको रूपमा प्रस्तुत गर्यो र म राष्ट्रपतिमा निर्वाचित भएँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति भएर करिब 7 वर्ष मैले देश र जनताको सेवामा फरक ढङ्गले क्रियाशील हुनुपर्ने अवस्था बन्यो। त्यस जिम्मेवारीमा रहँदा मैले देश र जनताको हितलाई ध्यानमा राखेर काम गरेँ र मेरो तर्फबाट राष्ट्र र नागरिकको स्वाभिमानमा कुनै पनि आँच आउने काम गरिनँ।